दर्शकबिन एकैछिन आउनुहोस् है त, यो के हो भन्नुहुन्छ होला, यात्रो यात्रो। तर एउटा यो राँगे खोर्सानीले एउटा ठुलो भैँसी मारेर यो लायो भने खानै नसकिने गरी पिरो हुन्छ। यो हो भारतको नागाल्यान्डको खोर्सानी राँगे। अनि उहाँ बहिनी हुनुहुन्छ, उहाँ बलबहादुर राई सरको चाहिँ आफ्नो छोरी, के हो नाम तपाईँको?
ममता राई।
ममता राई। अघि कुराकानी गर्दै हुनुहुन्छ, तपाईँको छोरी नै होइन?
हजुर,
अनि यसको विषयमा थोरै भनौँ न ममता बहिनी। के
राम्रो छ।
यो
यो वर्ल्डको नै सबसे स्पाइसी खोर्सानी हो। यसलाई चाहिँ इङ्ग्लिसले किङ चिल्ली भन्छ।
किङ चिल्ली तपाईँको यसो छोयो भने पिरो हुन्छ,
अनि यसो छोएर हात राम्रोले धुलाएन भने, अनुहार हुँदी लाग्यो भने पोलिरहेको छ दिनभरि नै।
यता नि पोल्छ, यताको त नि आठा करेन्ट लाग्यो।
यता त पोल्दैन।
तर यहाँसम्म गन्ध चल्छ त अनि यो त मर्दैन मान्छे।
मर्दैन मर्नु त। यो के अरे, यो खाएर पनि भुँडी पनि त्यति पोल्दैन। अब लामो खोर्सानीहरू खाएको जस्तो त्यसरी पोल्दैन। त्यसो ग्यास्ट्रिकको लागि अलिकति खाँदा पनि पिरै हुन्छ।
तर पिरो चाहिँ अति हुन्छ होइन। यो एउटा ठुलो राँगा भैँसी मारेर चाहिँ एउटा मात्रै लायो भने सबैमा पुग्छ, त्यो खानै सक्दैन भनेर भन्छ नेपालमा, आसाममा, सिक्किममा। अनि त्यो कारणले मैले यो बुझ्नु खोजेको हो, यो सत्य हो?
खै यो त हामीहरू सब्जी हुँदी चटनी हुँदी आदि हालेर बनाउँदा पनि पिरै हुन्छ।
लास्टै पिरो हुन्छ। आमामामामा। अनि यो त यो सबैभन्दा पाकेको यो हो,
खै नगर्न। सबैभन्दा पाकेको चाहिँ यस्तो रातो हुन्छ।
यो हो, यो चाहिँ बोटमै पाकेको हो।
हजुर, यो चाहिँ पाक्नु गर्दैछ,
यो चाहिँ के यो पाक्नु, यो पाइसकेको सुकिसकेको होला।
भएको छैन। यो चाहिँ यस्तो हुन्छ, उसको स्टेज नि हरियो हुन्छ सबैभन्दा अगाडि, अनि सेकेन्ड स्टेज चाहिँ यो हो, अनि यो पछाडि अनि यस्तो हुन्छ, अनि यहाँदेखि फेरि यो चाहिँ पुरा पाकेको।
यो पनि पाकेको हो।
हजुर,
अनि यो कसरी केजीको हो?
किलोको अहिले यहाँ त 300 त्यस्तो पर्छ।
भारू माथि सिटीमा?
हजुर, सिटीमा त 400 त्यस्तो हुन्छ होला।
आमामामा,
अलिक पछि हो भने चाहिँ महँगो पर्छ, 600-700 पर्छ केजीको।
आमा, महँगो पर्दछ। दर्शक पनि यो के अरे इङ्ग्लिसमा के अरे यो?
King chilli,
King chilli. यहाँ खोर्सानीको राजा, विश्वको खोर्सानीको राजा भेटियो।
खोर्सानीको राजा। हजुर,
यो चाहिँ भारतको नागाल्यान्ड। यता म भन्छु, यो चाहिँ खास तपाईँले कसरी यसको वर्णन गर्नुहुन्छ?
ए यो राम्रो हो। यसले यो जस्तै नेपालीले गानो भन्छ, यहाँ चाहिँ अब ग्यास्ट्रिक भन्छ, त्यसलाई पनि राम्रो गर्छ यसले। अब यही खान्छौँ हामीहरू नेपाली प्राय धेरैले चाहिँ यही खान्छौँ। अब नपाउँदाखेरि त्यही मधेसी खोर्सानी पनि खान्छौँ, यस्तो लामो लामो।
यसले त नि कति छाक पुग्छ त? यो त कति छाक पुग्छ यसले?
यसले अब यस्तै हो, आफ्नो पिरो हिसाबमा हो।
कतिसम्म पिरो खान सक्नुहुन्छ तपाईँहरूको हिसाबमा? अब थोरै खानेले थोरै यति नै हाल्दा पनि हुन्छ, अनि धेरै खानु मन छ भने आधी हाल्दा पनि हुन्छ, नभए धेरै फेरि धेरै स्पाइसी खानुहुन्छ भने सिँगै हाल्दा पनि हुन्छ।
कहाँ यो त मरिहाल्छ नि। एउटा भैँसीले पुऱ्याउँछ अरे, अनि एउटा भैँसी काटेर लाउँदाखेरि ठ्याक्कै पुग्छ। यहाँको नागाल्यान्डको हिसाब र यहाँको कुरा, यो नागाल्यान्डमा मात्रै पाउँछ कि कहाँ कहाँ पाउँछ यो?
यो अहिले नागाल्यान्डमा पनि पाउँछ, मणिपुर यस्तै अरुणाचलदेखि पनि आउँछ, आसाममा पनि छ।
नर्थ इस्ट एरियामा सबैतिर पाउँछ यो।
यो जङ्गलमा पाउँछ कि घरको धुरीमा पाउँछ कि घरभित्र पाउँछ?
यो जङ्गलमै पाखा यस्तो फाँड्छन् नयाँ जङ्गलमा, अनि नयाँ जङ्गलमा अब फाँडेर चाहिँ अनि लगायो, गुटी लगायो, अनि यस्तै मेहनत गर्यो, कोरचास गर्यो, अनि पाक्न थालेपछि अब पैसै पैसा।
ए भनेपछि यो यहाँको चाहिँ नेपालीमा के भन्छ अरे यसलाई?
नेपालीमा चाहिँ राँगे।
राँगे खोर्सानी भन्छ,
राँगे खोर्सानी नभए राजा खोर्सानी।
राजा खोर्सानी भन्छ इङ्ग्लिसमा।
हजुर, इङ्ग्लिसमा किङ चिल्ली भन्छ, हामीहरू चाहिँ धेरै भाग राजा खोर्सानी नै भन्छौँ।
ल हेर्नुहोस्, राजा खोर्सानी अथवा किङ चिल्लीलाई कसले देख्नुभएको छ, खानुभएको छ, कमेन्ट गर्नुहोस्। मलाई यो खोर्सानी कहिले पनि जिन्दगी देखेको थिइनँ, सुनेको मात्रै थिएन, मैले भिडियो बनाएको हो होइन। एकजनाले यो खोर्सानी खान्छ क्या, कडम कि कडम खोर्सानी खान्छ, दल छ पुरा यो। म पछि भिडियो देखाउँछु, यो खोर्सानी नै खाएको देखाउँछु। म फोन गर्छु अनि हेर्नु है भन्छु, लु नि यही खोर्सानी लान्छु कि यसले यो पुरै खान्छ, यो सबै खान्छ मात्रै होइन, पिसिक पिसिक पारेर सबै दल्छ, यहाँ भित्र नै लगाइदिन्छ यो होइन।
हुन्छ,
यो भैँसी नै मर्छ भन्छ, तर भैँसी नै यो सबै खाएर पनि यो दल्छ। त्यो त यसो छुँदा मात्रै पोलिरहेछ यहाँ। भनेपछि यो खतरनाक खाने मान्छे म भिडियोमा देखाउँछु तपाईँलाई, किनभने नेपालको खोर्सानी सबै खाइसकेर आएको।
हजुर, खतरा हो। हुन्छ।
यो चाहिँ भाले खोर्सानी अथवा किङ खोर्सानी होइन, यसलाई चाहिँ खुवाउनु पऱ्यो कि मरे पनि मरोस्। त्यही भएर इन्डिया आएको क्या म यो लिनुको लागि।
ए।
अब।
यसको बोट कस्तो हुन्छ?
बोट त नेचुरली अर्को खोर्सानीको गाछहरू कस्तो हुन्छ त्यस्तै हुन्छ बोट चाहिँ।
ए हो, लु प्याक गरिदिनु।
हजुर, त्यस्तै रोप्नुलाई पनि त्यस्तै अर्को खोर्सानीहरू कसरी स्याहार गर्नुहुन्छ त्यसरी नै स्याहार गर्नुपर्छ। यो पनि त्यस्तै नेचुरली निक्लिन्छ, हामीले अर्को खोर्सानी रोपे जस्तै निक्लिन्छ।
ए ल, यो प्याक गरिदिनु ल, म लिएर जान्छु नेपाल।
हस् हस्।
रिसाउनु नपाई।
अब मेनुको बहिनी यही हो।
ए मेनुको बहिनी चाहिँ हो।
बाउ मऱ्यो मऱ्यो, म बाजे हुँदा ल हामी गयौँ अरे, ऊ एक दिन पछाडि आउँछ, हामी पछाडि बाजे हुन्छ, म चाहिँ बोलाउँदिनँ। बाउ मम्मीहरूले, दाजु दिदीहरूले, भाइहरूले, बहिनीहरूले बोलायो भने बोलाओस्, तर म चाहिँ बोलाउँदिनँ। मेरो लागि त सक्यो भयो। यहाँसम्म आएँ, कमसेकम छोरा भेटौँ, कुरा गरौँ भन्नुपर्छ कि उसले अब यति कुरा भयो के भेट्नु पर्यो जाऊ भन्ने हो, त्यो होइन नि त तरिका। कमसेकम 30 वर्ष पछाडि बाउलाई नदेखेको बाउलाई देख्दा मलाई पनि कस्तो हुन्छ त्यो उसले।
ए के गर्नु पर्दैन, देखाउनु मात्रै यता।
टेढा होइन हौ, सिधा भयो।
ल ल, अनि यता देखाउनु, अलि देखाउनु, देखाउनु अलिक नजिकबाट देखाउनु, अनि देखाउनु यता।
ल ल ल, एकछिनमा फोन गर्छु।
ओ अनि सबैले देखाउनु, त बुवाले देखाउनु, मजाले देखाउनु है।
म त मासु लगाउने हो नि अब यो।
त्यहाँ हेर्नु न, त्यहाँ देखेर
खै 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 यतादेखि देखिन्छ यो, ए यसो देखिन्छ।
अलिक पर देख्दा
दर्शकबिन, आज चाहिँ हामी यहाँ चाहिँ भारतको चाहिँ नागाल्यान्डमा हामी चाहिँ सुँगुरको मासु, बँदेलको मासु, फेरि अरूको मासु भन्नु होला, फेरि
ल हुन्छ, ल
अप्ठ्यारो भयो निक्लिनुलाई।
कुकुरको के अरे बिरालोको मासु भन्नु होला होइन है। फेरि यहाँ सुँगुरको यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नेछ दर्शकबिन। यहाँ हेर्नुलाई खाँदैछु, हाम्रो बलबहादुर सर अनि उहाँको हुनुहुन्छ।
भात अलिकति ले छोरी।
अनि यहाँ हेर्नुहोस्, यसरी हामी सबै खाँदैछौँ है त। तपाईँले निकालिदिन्छु ल।
हजुर
ननिकाल्नु।
यहाँ सुँगुरको मासु चाहिँ बाँडिदिनु हुने चाहिँ हाम्रो हुनुहुन्छ, हाम्रो के भयो
हजुर, गेन्द्रको नानी भयो भयो,
ममता राई।
ममता राई छोरी, बलबहादुर सरको छोरी हुनुहुन्छ।
गेन्द्रको नानीहरू अब जान्छ। अब जानुलाई अब उनीहरू गाडी साडी सबै तयारी छ,
कस्तो कस्तो मासु है आमै।
खाना खाएर निस्किनुहुन्छ। हजुर भयो हजुर,
छोरी ससुरा चाहिँ म पऱ्यो।
बाई बाई हो, बाई बाई बहिनी, बाई बाई खोइ, bye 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 bye.
ल ल ल सबैलाई बाई बाई।
अब चाहिँ हामी गएको है। अब केन्द्रहाङ लिम्बू चाहिँ यहाँ मासतिर हुनुहुन्छ।
झ्याल्दै खोल्नु
अब रेलको स्टेसनमा आए आउँछ, नआए अब त्यही
अब स्टेसन सिस्टेसन किन कुरा ल ल
लु त त्यसो भए ल लाग्नु पर्यो।
ल है त।
ल ल
ओके ल त बाई बाई, फेरि पनि भेटौँ है त, नेपालमा भेटौँ अब।
ल ल अब हुन्छ, नेपालमा आउँदा यसो
अब आउँछौँ नि त हामी पनि एकपल्ट।
ल ल सर, धन्यवाद
कन्ट्याक्ट गरेर आउनु।
ड्राइभरलाई नेपालै लगेर जाऊ।
सर। ड्राइभरले हामी नेपालै लिएर जाने हो।
नेपाली त
जाउँ गएर भेटसेट गरौँ भन्दाखेरि होइन म किन जाने, किन भेट्ने, होइन के गर्न आएको रे यहाँ, अब ठाडो एकदम।
ठाडो भाषा भयो। त्यसो भने यहाँ छेउमा चाहिँ किन आएको अरे
खोइ अब त्यो त सोधिएन, अब उसको मर्जी के को लागि आएको होइन।
बस्नु नि माइला, भात खानु।
यो मान्छे नि?
गाडी
यो अब
यस्तो यस्तो मान्छेलाई त अनि भेटेर त काम छैन नि त नि।
ब्रिटिस अङ्कललाई पनि भात दे छोरी।
यहाँ फेरि यस्तो नि त, यहाँ अब नागाल्यान्ड पनि भयो, अलिकति कानुन कसो छ र मात्रै मतलब।
नागाल्यान्ड नै भयो भने त हामी पनि किन, हामी पनि पछि हट्दैन नि त, हाम्रो गल्ती छैन नि त यहाँ।
नागा त बहुत राम्रो के मान्छे त बहुत राम्रो, हामीलाई फुल सपोर्ट छ कि मतलब उहाँहरूले
नागा त बरु राम्रो पो छ।
अस्ति माथि गएर कल गर्दै मलाई त्यो अब यत्रो भेटौँ, मैले जाने नजाने खाले गएर भेटौँ कुरा गरौँ भन्दा जब उसले भन्यो नि अब किन भेट्नु, यति भइहाल्यो, अब तिमीहरू भोलि जाऊ, म 2-3 दिन आउँछ।
त यस्तोमा त कहिले हामीलाई नराम्रो भन्दैन के, गएर भेट बाउलाई भेट भनेर भन्छ कि राम्रोसँगले।
म त्यहाँदेखि नै मलाई भेट्नै मन छैन बाउको त, अब त अनुहार पनि हेर्नु मन छैन होइन। म हेरेर घरमा आयो भने अलिक बोल्यो भने मै पड्काउँछु होला बाउलाई त, अब त्यस्तो भएछ मलाई। अब यत्रो गर्दा पनि नहिँड्ने, अब यहाँ आएको छ कमसेकम ऊ भेट्नु आएको भए ल उसले देखेन अरे, अब यहाँदेखि हामीले ऊ दाइ जानुभयो जानु भने जानुभयो, कमसेकम ल त्यहाँ रहेछ मैले देखेको थिइनँ, म यहाँ बसेको थिएँ, म गएर भेट्छु छोराहरूलाई ज्वाइँलाई भनेर आएको भए हुन्थ्यो नि।
अब चाहिँ
उल्टै अनि दाइलाई अनि किन के गर्दै बसेको, किन जान छोडेको, के गर्न आएको भन्नु अनि त्यो जाउँ भनेको त्यो कुनै राम्रो हो?
हप्का अब उहाँहरूले कति खाना खिलायो, कस्तो सम्मान गर्यो उहाँहरूले। तपाईँको बुवाले वर्षसम्म भनेमा
त्यो
त्यत्रो लाखौँ खर्च गरेर आयो। अब हामीले जङ्गलमा खोजी आयौँ दर्शकबिन।
बाउको नामले
उहाँ चाहिँ केन्द्रहाङ लिम्बू चाहिँ 30 वर्ष सुत्केरी श्रीमती चाहिँ छोडेर 2 महिनाको बच्चाहरू, यस्तो बच्चाहरू सानसानो बच्चाहरू छोडेर अहिले यत्रो भए। ऊ यहाँ अहिले भर्खर आएको छ अरे, हामी जाने खेर भइसक्यो। अब हाम्रो ट्रेन टिकट लागिसकेको छ, यहाँ आएको छ, एकछिन भेटेर जाउँ भन्दा पनि किन नआएको रहेछन् भनेर उल्टै उहाँहरूसित चाहिँ हप्काएको कुराहरू यहाँ आयो। अब त्यस्ताले के भेट्नु हो भनेर छोराको पनि माई मारेर मन मऱ्यो। अब चाहिँ नेपाल आयो भने चाहिँ अब जानुपर्छ, कसरी परिवारले के गर्नुपर्छ भनेर उहाँहरूको पनि निकै मन दुख्यो, चित्त दुख्यो। अनि ज्वाइँले नमस्ते गर्दा पनि यत्रो टेढो आफूलाई भैँसीले हान्ला जस्तो कसो नमस्ते गर्दा ज्वाइँलाई के भनेर
तिनचोटिसम्म गर्नु होला भेनाले नि उहाँहरूले बोलाएको होइन, हामी आफै आएको भन्दा नि केही ऊ त हुन्छ नि त, ल त्यसो रहेछ है भनेर नमस्कार त फर्काइन्छ त, सिधै जाउँ कि जाउँ अरू त्यो ड्राइभरलाई पारेर अनि
ड्राइभरलाई हिर्काउनु खोजिरहेको थियो।
ड्राइभरले हिर्काउनु खोजिरहेको थियो।
उल्टै ड्राइभरलाई पो हिँड कि हिँड भन्दै थर्काइरहेको त। अनि त्यो मान्छे
ठिकै छ,
तिनचोटि नमस्ते गर्दाखेरि
तिनचोटि नै गर्नु।
थाप्नु भएन न।
ससुरा कडा परेछ तपाईँको।
ससुरा कडा कडा
उतिक लागि कृष्ण चौले हो।
ससुरा कडै परेको।
अब त्यत्रो लाखौँ खर्च गरेर आएर होइन, त्यो नि 30 वर्ष हराएको मान्छे। अब यो अहिलेसम्मको घटना पहिलो घटना होला यो चाहिँ।
ए बाउको नाममा कलङ्क हो क्या, काम छैन। हुर्काउने बेला बढाउने बेला नभए पनि कमसेकम बाजे अहिले यो 57-58 वर्ष भयो बाजे छ, कमसेकम हाम्रो लागि त ठिकै छ, त्यो हामीलाई केही फरक पर्दैन, तर बाजेको लागि भए पनि केही सोचेर त जानुपर्छ नि त।
मर्ने खेर, अब बाउ त मर्ने खेर त सिधै कुरो हो।
यत्रो हामी यहाँ आयौँ, खर्च केही चाहिँदैन, हामीले सबै लिएर आएछौँ, हिँड्नु भेटेर भन्नु पऱ्यो भन्दा नि अब फोनमा कुरा गर्दा अब यति कुरा भयो के भेट्नु के कुरा गर्नु, त्यस्तो मान्छेसँग के त्यस्तै मान्छेलाई मान्छे भनिन्छ? पशु हो, पशु सरह जनावरमा गन्न खालको मान्छेहरू, जनावर पशुहरूले पनि एक दुईचोटि भन्दा त यहाँ आइज त्यहाँ जा भन्दा सुन्छ, त्यो खालको मान्छे नै होइन क्या। मलाई त साह्रै चित्त
यहाँ केही न केही त एउटा पोलिटिकल त लिएर आएको हो पक्कै नै, केही न केही के यो यिनीहरू म भेट्नु गएको थिएँ, यिनीहरू गइहालेछ भन्ने खालको बनाउनुको लागि क्या समाजलाई क्या, यहाँको समाज।
अब हामी आयौँ अरे, अब यहाँ यताउति हामीसँग त ल ठिकै छ रिसाउनु रिसाउनु, अब यहाँको अङ्कलहरू दाइहरूसँग चाहिँ रिसाउनु पर्ने काम के छ?
के छ
यहाँ दाइ अङ्कल दाइहरूले त हामीलाई जब यहाँ छ भनेर दाइहरूले अङ्कलहरूले हामीलाई यहाँसम्म देखाइदिनु भएको हो त, यता हामीलाई सहयोग गर्छ, यहाँ उनीहरूसँग रिसाउने चाहिँ काम के छ त? कामै छैन नि।
अब हाम्रो बाउले सरलाई झन् साह्रो पारेको छ, मार्नै भयो त्यहाँ बाटोमा भेट्नु हामी गएपछि त।
होइन, अब त्यो त के को मार्छ, अब त्यो पनि मानवको जीवन त मान्छे हो। हामीहरू त मान्छेलाई उद्धार गर्नु, दुःख परेको टाइममा हेर्नु, यसरी गर्नु। अब भनौँ अब त्यो उहाँ अब प्राण जानु आँटिरहेछ भनेर चाहिँ हामीहरूले चाहिँ माया ममताले देखेको। म पनि पोहोर एक महिना नेपालमा गएर आएको, छोराछोरीले भेट्नु सरम सरम लाग्यो होइन, तर म त छोरालाई एकदम हाँस्दै गएँ, छोरालाई भेटेँ। लौ छोरा राम्रो ठुलो काम गरेस्, घर बनाएछ एउटा घाम, छोरा यस्तो हुनुपर्छ है छोरा भन्दै आएँ। छोरो पनि हाँसो होइन, कति राम्रो बनायो। एक महिनामा आएर थिएँ।
अनि हाम्रो सञ्जय भाइले चाहिँ के छ भने उसको कुरो बाउले केही पनि दिनु पर्दैन,
अनि त्यस्तो हुनुपर्ने अब।
गइदियोस् भन्ने मात्र
गइदियोस् मात्रै भनेको, अरू केही होइन।
हजुर।
अनि त्यही
न उसको प्रगति हेर्नु आएको, न उसको के नै हेर्नु आएको होइन।
अनि केही हाम्रो उयो छैन।
30 वर्ष बस्ने हेर्दैन होइन, फोनै नगर्ने, 30 वर्ष चाहिँ भैँसी जस्तो हालमा बसे जस्तो त्यस्तो जङ्गलमा बस्ने, अनि अहिले आएर लिनु आउँदाखेरि उल्टै जङ्गलीको भेडा जस्तो त्यो सिकार खेल्दाखेरि मृग कसरी भाग्छ त्यस्तो भागेर फेरि अहिले निस्किएछ हौ, यहाँ पर्दै निस्किएछ। तर अब चाहिँ नबोलाउने भन्ने खालको भयो। हामीले बोलाउनु जाँदा पनि किन बोलाउनु पर्यो भन्ने खालको उहाँको भाषणले यता अझै मन ए मुटु छिया छिया उहाँको चाहिँ मन दुख्यो छोराको।
अब यहाँको दाइहरू अङ्कलहरूलाई उहाँले त भन्ने हो क्या, बोलाइदिनु भयो जे भए पनि आउनु, उताबाट छोरा ज्वाइँहरू आए, उताबाट पत्रकारहरू आए, तपाईँहरू बोलाइदिनु भेट गराइदिनु भयो, यता भेटेर त्यसो भन्ने हो त उल्टै रिसाइराख्नु भएको छ यता अङ्कलहरू दाइहरूसँग। त्यो मान्छेलाई के गोरु नभए के गोरु नै त भन्नु पर्ने त,
गोरुले अलिक बुझ्छ हौ।
गोरु वस्तुले पनि पो बुझ्छ, त्योभन्दा गैवारको मान्छे